पूर्वजदेखि चल्दै आएको रीतिरिवाजहरू बचाउने भयो, आफ्नो संस्कृतिहरू देखाउने, अब हाम्रो पहिलेदेखि चल्दै आएको खानाहरूको हुन्छ नि विभिन्न थरीको अब कार्यक्रमहरू गरेर मान्छेहरूभरि प्रस्तुत गर्ने हो। सबैजना आफ्नै घरमा बसेर मनाउने हो। तर अब यहाँ चाहिँ आज चाहिँ हिमालयन शेर्पा कल्चर कार्यक्रम भएर सायद मान्छे अलिक कम अहिले प्रस्तुति भइरहेछ। खास गरी यो चाहिँ घरमै आज फ्यामिलीहरूसँगै आफन्तहरूसँगै घरमै यसो खाएर भेटघाट त्यस्तो हो। आफ्टर लङ टाइम हुन्छ नि फ्यामिलीहरू भेट्ने, त्यसो आज चाहिँ खास गरी त्यसरी मनाउँछौँ।
अनि हिजो चाहिँ हामीले चाहिँ खप्से डेकोरेसन गर्ने, हाम्रो जमरा राखेको हुन्छ नि तपाईँहरूको त्यो दसैँमा राखेको जस्तै जमराहरू डेकोरेसन गरेर आज चाहिँ हामीलाई आफ्नो घरको ठुलो बडाले आशीर्वाद दिने दिन हो। अनि तैपनि आज चाहिँ हाम्रो घरबाट निक्लिनु नमिल्ने, अब घरमै बसेर सेलिब्रेसन गर्ने दिन हो। तर यहाँ आज यस्तो प्रोग्राम राखेको कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो अब जिल्लावासीहरूको अब प्रत्येक जिल्लाहरूको किदुक हुन्छ। किदुक भनेको चाहिँ एउटा संस्था जस्तै हो। अनि संस्थाबाट चाहिँ एक एकवटा सेप्रो हाम्रो कल्चर डान्सहरू सो गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज हामी चाहिँ यहाँ उपस्थित भएका छौँ।
बिहानदेखि नै अब अस्ति निसु गयो भने अस्तिदेखि सुरु हुन्छ। त्यो दिन चाहिँ अब गुथुक खाने भने 9 प्रकारको गेडागुडी पकाएर खाने। अब हिन्दू हो भने क्वाटी भन्छ होइन, क्वाटी त्यस्तै त्यो पकाएर खाने। त्यो दिन घर सफाइ गर्ने। अनि अब हिजो औँसीको दिन चाहिँ पुरा घरमा अब पानी भर्ने सबै मिलाएर ट्याक्क राख्ने, प्रसाद सब चढाउने। अनि आज बिहानदेखि चाहिँ बिहानै कुवामा गएर पानी लिने, धारामा सफा पानी लिएर घरमा आउने। अनि त्यसपछि पूजा यता साँगालो बारेर अनि त्यसपछि च्याट्ट के अरे ऊ बनाउनु, फेरि जारमा पिठो हालेर बिहान चाहिँ त्यो खाइन्छ फेरि।
यो त टिबेटमा मान्छ, पहिला हाम्रो यहाँ मान्ने चल्नु होइन। टिबेटकोले चाहिँ अब जनजाति धेरै यहाँ आएर बसेको, त्यसै कारणले गर्दाखेरि हामी त्यसलाई मानेर चाहिँ मान्ने हो। नयाँ साल, यो नयाँ साल भन्नाले तपाईँको यो लोसर भन्छ, लो भनेको चाहिँ साल हो। लोसर भनेको यो जाति यो जिउ पनि तात्ने, जिउ पनि तातो हुने, अनि नयाँ साल आउने पुरानो जाने भनेर भन्नु खोजेको यसको अर्थ चाहिँ। यो हामीले तपाईँ यस्तो विधि त धेरै लामो हुन्छ, फेरि तपाईँले भन्छ हरेक कुराहरू भनेर देउतालाई देखि लिएर बुद्धलाई देखि लिएर हरेक ठाउँमा मान्नेहरू त्यही तरिकाले त्यो पूजासुजा गरेर सबै कुरा सजाएर राखेको हुन्छ आफ्नो आफ्नो घरमा।